बिग्रेको 81 लागेपछि अनि श्वासहरू बिग्रिँदै गयो। श्वास बिग्रिन्छ, तन्दुरुस्तहरू पनि चल्दैन। अब वर्षको अरू बेला बुद्धको सेक्ट तन्दुरुस्त चल्नु पऱ्यो, त्यो पनि चल्दैन। अनि वैशाख सङ्क्रान्ति, ज्येष्ठ सङ्क्रान्ति 1 गतेमा विचार गर्नु भनेको थियो भने त बिहान लाग्दैन। 81 चोकिलो अनि 82 लाग्यो। झन् साह्रो संसार पनि हुनु थाल्यो। अनि सुरेन्द्र भाउ के के सोध्ने कुरा छन् सुनिरहेको यो त ठिक छैन भनेको यसले त कराएको। मान्छे 100 वर्ष पुगेको मान्छेहरू ठम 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 हिँड्दै आउँछ, पापा त खाली डर देखाउँछ, मर्छु भनेर खालि काँचन बुढा जस्तो भयो। आफ्नो चाहिँ दोकान अलिक भन्दैछ र दुहुँदैछ पारा।
त्यसो भने त्यस्तो हरेस सबैलाई हरेस होइजान्छ नि त।
अनि त्यहाँदेखि कसो अस्पताल लैजाऊ भनौँ कि भन्छु, के भएर लैजाऊ भन्नु भन्छु मनमा नि, संसार चाहिँ चल्दैछ।
त्यसले गएको त्यस्तो साह्रो हुन्थेन नि।
अनि
अहिले
हो नि।
त्यसो हुँदै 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 अनि पर्खुले भिटामिन औषधि ल्याइदियो, टोनिक छ। त्यो दुई बल्ले त्यति खालि अलिकति तागत आयो कि जस्तो भयो। त्यति फेरि नि सम्म हराइगयो, भित्र बाहिर गर्ने बडो मुस्किल भयो। अनि फेरि साह्रो हुन थाल्यो। म त के भयो पर्खु पनि रोटक पनि खाँदैछु हो, आजभन्दा भोलि जाँदा मर्दैछ मर्दैछ, जाँदा त घटेर जाँदैछ स्वास्थ्य, त्यो टोइलेट जानु पनि सक्दो छैन। त्यो उता किचन बनाएको छेउमा यस्तो कुर्सी पलास्टिकको राखेको, केटाकेटी कता लान्छ, भरे बस्नै पाउँदैन। त्यो काठको कुर्सी त्यहाँ राखिदिएन भन्दा भन्दा सन्ध्याले काठको कुर्सी जान्छ। त्यहाँ बसेको कुता त्यो नेटको चेकिएको चित्र खाप बनाएर सिएर अनि त्यसलाई ओछ्याउने बनायो।
केटाकेटी यसो बाक्लो सिएर झुन्दै रहन्छ।
अब ती राख्ने केटाकेटी फेरि के आउँछ, त्यहाँ एउटा काठको उठेर जान्छ झुन्डे उठ्नु। अनि त्यहाँदेखि आएर बसेपछि बसेको बसे एउटा त्यो अल्छो गरेर काठको पिँढा छोडेर तिमीहरूको बाबुलाई उसलाई यसो गरेर बसेको, बिहानदेखि बसेको बेलुकासम्म बस्दा पनि बस्नै भएन। उठेर जाँदा पनि छैन,
दिनभरि बसिरहनु भयो।
उठेर जाँदा पनि छैन। आइहाल्यो। अलिक पर गएर कहाँ बस्यो भने ऊ बसेको बसेको उठ्ने जाँदा नै हुँदैन। पर ढुङ्गा उठेर गएर बसेको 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 के गर्दैछ भन्दा भन्दैको
त्यो अल्फिन त्यो भोक पसाउँदा अल्फिन राख्नु अरे यस्तो सुतिराख्नु अरे भन्छ, मैले ल्याइनँ, म के गरिदिउँ।
म त के भयो है, म त के गर्दैछ है केटाकेटी हो भन्छु। त्यतै त्यो जाँदाखेरि
त्यो म माथि मैले त मन्त्र पनि माथि पनि छोडिरहेको थियो
आज सपनामा चाहिँ मलाई चिठी लिएर आएछ अरे को कोही ठुलो पहाडे कागजमा ठ्याक्कै नाकदेखि मुनि पऱ्यो। अनि त्यहाँदेखि यहाँ माटोमा चाहिँ त्यो पदमाधवले काटी मारेर आइज भन्ने लेखेको रहेछ। सुनेको रहेछ रात पदमाधव राईले काटी मारेर आइज भनेर लेखेको रहेछ त्यो चिठीमा नि, त्यो चिठी रहेछ आएर।
के भनेर?
अनि मलाई काट्नु आउने चाहिँ लामो लामो खुट्टा भएको उसको फोटो रहेछ अरे। अनि त्यो चिठीको माथि उसको भुँडीमा चाहिँ त्यो चिठी परेको रहेछ। उसको टाउको चाहिँ यता, टाउको ठुलो लामो लामो सिङ भएको रहेछ अरे। उसको फोटो है चल्दै होइन। अनि रातो रातो भुत्ला भएको, कान ठुलो भएको, अनि यो अलिक उठो उठो रातो, यहाँ चाहिँ यति चाहिँ सेतो भएको डरलाग्दो बोजू रहेछ। उसको फोटो चाहिँ त्यस्तोलाई पठाएको रहेछ अरे। कसले पठाएको त्यो चिठी चाहिँ फल्नाले पठाएको भन्ने चाहिँ रहेन, आफै पढ्यो, आफै पढ्यो। गुन्डाहरूले मलाई त काट्नु, मैले कसैको केही पनि गरेको थिइनँ, मलाई त काट्नुको पठाएछ। त्यो ढोडेनीमा एउटा घटी चाहिँ राखेर मात्रै तिमीहरूलाई दिनुपर्ने रहेछ, त्यहाँ बाक्लो साक्लोमा चाहिँ काट्थेन होला, यो लाभरेमा त घर पनि पातलो छ, अब त्यो गुन्डाहरूले काट्छ होला गर्नु कान्छ सरहरूले यहाँ चाहिँ अलिक यस्तो गेट लाउनु पऱ्यो।
के चिल्सा परेछ? चिल्सा परेछ।
अनि गेट बना गरेपछि ढोका सोका बन्द गऱ्यो। अनि बेलुका चाहिँ ढोकै नखोल्नु पऱ्यो भन्नु छ नि मनमा। झट्याङ्ग बिउजेर उठेर बसेको, सुत्नुहोस् सुत्नुहोस् हजुर बा सुत्नुहोस् भन्छ, नसुत्नु उठेर उठेर बस्यो। अनि नन्दलाल एक्लैको आइपुगेछ अरे।
हौ मान्छे बाबु हेरेर मलाई त यस्तो चिठी आएछ हौ भन्यो। हौ यो चिठी लेख्ने मान्छे तपाईँ चिन्नुहुन्छ भन्यो। हौ यस्तै राँगापानी मनबासीतिरको नेता हो भन्दो रहेछ। चिठी त लेखेको त यस्तो त लेख्नु नहुने भन्दो रहेछ। भनेपछि चिन्ने देखेर पनि के त लु सन्तले यसो पुगिदियो कुन चाहिँ गरिदियो होला, म त मलाई त त्यो सम्झिँदैन।
सन्तहरूमा।
सन्तको आशीर्वाद पाइयो होइन, म त त्यो नखाने खाने मेरो कामै। अनि उठेर त्यो दही चाहिँ खाएँ, उठेर खाएँ, कुकुरहरूले खायो भनेर उठेर पनि यसो सुँगुर गर्यो। अनि त्यसरी दही देखाएर भाँडा पनि उठ्यो।
बिचरा।
यसो सुँगुरहरू मैले खाएको देखेँ।
तपाईँले खाएको देखेर खायो उसले पनि। बिचरा।
अनि मैले खाएको देखेर हेर्दै थियो, उठेर अनि त्यो बुढाले चाहिँ खायो भनेर उठेर उसलाई पनि दही दिएको रहेछ। दही खायो, एउटा मिठाई खायो, त्यो पनि सुत्यो। अनि हाँस पनि उठ्यो, सुन्छ नि दही त मिठो थियो, त्यति मात्रै खाएको आज। अनि भरे त त्यो शिष्यलाई एउटा खाएकी खाएको थियो, खाँदिनँ म त भोक नखाने भनेको, एक चम्ची चाहिँ खानु पऱ्यो, खाइ खुवाइदिइहाल्यो। लु अब दुई नै पारौँ है भनेको, पकाउँ पकाउँदै तिन चार चम्ची खुवाइदिइहाल्यो। चार भनेदेखि भात दिने मान्छेले मेरो नातिले गएको, अनि त्यसरी खाएको वा खायो।
सही सही।
सन्तो भइदिन्छ खाना सबै कान्छीले अलिक बस्यो मलाई भन्छ, लु भयो। अब यो स्वास्नी सन्तो भइगयो, अब यो हुल लाग्यो, यसलाई यसो धुप के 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 गर्नुपर्छ घरमा, के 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 लाग्यो होला। त्यो आम्बोको रुख हल्लाउँछ, यहाँ धन्दा गर्दा पनि भन्छ, सम्झना नि भइहाल्यो। त्यो बेलुकाखेरि धन्दा गर्ने त्यो धन्दा गर्दा आम्बो छ कि त्यो सिमी हल्लाउँछ। अनि ढुङ्गाले देऊ न त भनेको
ए रुमाल दिनु लाउँछ
म
ए के के लाग्यो होला?
त ढुङ्गाले दिन्न भन्छु, मलाई पो लाग्यो क्या।
खोली मसामा छ होला सबै।
अनि सम्झिन्छु
फर्स जस्तो
ए अम्बोको रुखलाई हल्लाउँछ अरे माथि?
त्यो धाराकै छेउमा।
अँ
अनि यसो उठी निक्लिँदाखेरि धारामा उठेर उठी निक्लिँदाखेरि टाउकोमा ठोकिन्छ त्यो अम्बकको रुख।
अँ।
अनि बाँसले उता पार्न त्यो हर्यो आउँछ हौ भनेर उता पार्नु लागेको थिएँ, मिस्त्रीले पहिले खुस्काएर त्यस्तै भयो।
ए
त्यो आम्बो फलेको देख्यो होला।
त्यो खोलीमा समाहरूले हल्लाएको होला नि।
अनि त्यो भोलि
सबै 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 झार सबै काम्यो अरे हौ सबै।
त्यसो भए चाहिँ
अनि त्यो
त्यो उतापट्टि भिर छ, उसले ठुलो ठुलो बराहरू थियो।
अम्बकको रुख पनि काम्यो अरे। अनि त्यो सबै त्यो मसिनो छेउको झारमा सबै काम्यो अरे।
यो सबै काम अरे।
म जस्तो यस्तो टोक्रा मान्छेले 3 दिन लाएर ढालेँ त्यो बराको फेदमा मगरहरूले देउता मान्छे होला र पालेको थियो होला लडाइदिएँ मैले।